नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, त्यसै गरेर पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज पर्वत कुस्मा र हाम्रो पाइला रेडियो एफएम जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीहरूले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिक स्थितिप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सांसद बल बहादुर केसी। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसको जारी केन्द्रीय समितिको बैठकको बारेमा कुराकानी गर्नेछौँ। लामो समयपछि आइतबारबाट नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक बोलाउन आलटाल गरेपछि कंग्रेसको एक पक्षले पत्र लेखेर नै बैठक बोलाउन दबाब दिनु परेको थियो। केही केन्द्रीय सदस्यहरूले पार्टीलाई विधान र विधिसम्मत रूपले नभई आफ्नो अनुकूलतामा चलाएको आरोप समेत लगाएका छन्। सरकार सञ्चालनका विषयमा पनि सभापति देउवाले सरसल्लाह नगर्ने गरेको असन्तुष्टि कंग्रेसभित्र देखिएको छ। केन्द्रीय सदस्य र पार्टी पदाधिकारीको पनि मनोनयन कंग्रेसले गर्न सकिरहेको छैन। राष्ट्रिय राजनीतिमा सहमति कायम हुन नसकेको अहिलेको अवस्था, निर्वाचन नजिकिँदैछ, पार्टीभित्र पनि असन्तुष्टि छ। यो केन्द्रीय समितिको बैठकले यी समस्याहरूको कस्तो खालको समाधान खोज्ला, यही विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद बल बहादुर केसी। तपाईँ श्रोताहरूले पनि हाम्रा अतिथि सांसद बल बहादुर केसीलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526मा सम्पर्क गर्नुहोला। यति बेला हामीसँग मान्य बल बहादुर केसी सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब लामो समयपछि केन्द्रीय समितिको बैठक बसिराखेको छ। तपाईँहरू यो बैठकमा के के विषयहरूमा छलफल गर्दै हुनुहुन्छ?
हामी नेपाली काङ्ग्रेसको कार्य समितिको बैठक बोलाउनका निम्ति आदरणीय नेता शेरबहादुरज्यूलाई, सभापतिज्यूलाई चाहिँ मौखिक एवं लिखित सम्बन्ध हामीले अनुरोध गर्यौं। त्यसपछि लामो समयपछि चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक हिजोबाट सुरु भएको छ र स्पेसल्ली अब हामीले तीन चारवटा विषयहरू चाहिँ अहिलेको तातो केक, हट केक भन्छ नि, तातो केकको रूपमा जल्दो बल्दो समस्याहरूका रूपमा चाहिँ अब अहिले छलफलमा हिजोदेखि सुरु भएको छ। पहिलो नम्बर 1, पार्टीलाई चुस्त दुरुस्त बनाउनका निम्ति विधानलाई क्रियाशील बनाउनु पर्यो, एक्टिभ बनाउनु पर्यो। विधान त जे व्यवस्था छ त्यो कुरा चाहिँ सभापतिजीले त्यसलाई अलिक त्यो विधानलाई एक्टिभ नगराएको हुनाले हाम्रो त्यो एउटा त्यो विषय छ। दोस्रो कुरो के भने सरकारमा जो समीकरण भएर सरकार बन्यो, सरकार बनिसकेपछि सरकारको डेलिभरी, सरकारले जे कुरा पर्फर्मेन्स दिनु पर्थ्यो, नेपाली काङ्ग्रेसको मद्दतमा बनेको सरकार, नेपाली काङ्ग्रेस स्टेक होल्डर भएको सरकार जुन किसिमले चल्नु पर्थ्यो त्यो विषयहरू चाहिँ के छ भन्दा त्यो सरकार राम्रो हुन सकेन। र अहिले तपाईँको के हो भन्दाखेरि अहिले सबभन्दा समस्या कहाँनिर हो भनेदेखि यो संविधानलाई कार्यान्वयन गर्ने विषय, त्यो चाहिँ के छ भन्दाखेरि जुन कारणले हिजो समीकरण बदलियो, एउटा त संविधान कार्यान्वयन गर्ने कुरो र यो भूकम्पवाला जुन कारणले हिजो समीकरण बदलियो ती कुराहरूलाई चाहिँ अलिकति सशक्त रूपमा अहिले हामीले हाम्रा एजेन्डाका विषय चाहिँ यही छन् र यिनै एजेन्डाहरूमा चाहिँ छलफल भइरहेको छ।
अब तपाईँहरूले केन्द्रीय समितिको बैठक बोलाउनलाई अब मौखिक रूपमा पनि आग्रह गर्नुभयो, पत्र पनि लेख्नु पर्यो। अब नेपाली कङ्ग्रेस जस्तो पार्टीमा एउटा केन्द्रीय समिति जस्तो महत्त्वपूर्ण एउटा अङ्गको बैठक बस्नको लागि पनि यत्रो सकस देखियो, यो त नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई त अलि सुहाउँदो कुरा त भएन।
अब यो कुरो चाहिँ यत्र तत्र सर्वत्र उठेको छ। तपाईँले जुन कुरा उठाउनु भएको छ यत्र तत्र सर्वत्र उठेको छ। तर एउटा कुरो के छ भन्दाखेरि अब अलिकति कहिलेकाहीँ सङ्गठनभित्र अब प्राथमिकताका आधारमा काम गर्दै जाँदाखेरि केही समय ढिलो हुनु चाहिँ स्वाभाविक पनि हो, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। तर के भयो भनेदेखि तर अलिकति अब सभापतिले चाहिँ कार्य समिति नै मै हुँ, काङ्ग्रेसै मै हुँ र अलिकति आफ्नो अनुकूलता अनुसार यो बैठक बोलाउने र आफ्नो अनुकूलता अनुसार काङ्ग्रेसको सङ्गठनलाई प्रयोग गर्ने र त्यो बाटो लिएको हुनाले नै यो हामीले यो विधि अपनाउनु परेको हो। तर ढिलै भए पनि कार्य समितिको बैठक बसेको छ। अब यो बैठकले निश्चय रूपमा नै विधान, नेपाली काङ्ग्रेस भनेको त कोही व्यक्ति होइन, कोही समूह होइन, नेपाली काङ्ग्रेस भनेको सिङ्गो के भन्ने विधान हो। नेपाली काङ्ग्रेसको भनेको आदर्श, सिद्धान्त र मूल्य मान्यता हो। यतापट्टि चाहिँ अहिले ढिलै भए पनि यो बाटो नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुरज्यूले कार्य समिति बोलाउनु भएको छ। अब अहिलेको समय भनेको हाम्रो अलिकति के छ भन्दाखेरि हिजो यस्ता व्यक्तित्वहरूले नेपाली काङ्ग्रेसलाई लिड गर्नुभएको थियो, बीपी गणेशमान, किसनजी, गिरिजाबाबुले नेतृत्व, त्यतिखेर एउटा व्यक्ति नै संस्था भएको थियो, व्यक्ति नै के अरे विधान भएको थियो। तर त्यसपछिको नयाँ पिँढीमा आइसकेपछि, अर्को जेनेरेसनमा आइसकेपछि चाहिँ अब त्यो व्यक्तित्व र त्यो परिस्थिति नभएको हुनाले विधानभन्दा बाटो, विधानभन्दा अर्को हामी नेपाली काङ्ग्रेसलाई चलाउनका निम्ति विधानभन्दा अर्को बाटो छैन। ढिलै भए पनि कार्य यो बैठक बसेको छ, यसले एउटा बाटो लिन्छ भन्ने मलाई लाग्छ।
अब व्यक्ति नै विधान हुने, एउटै व्यक्तिले सिङ्गो पार्टीलाई आफ्नै अनुकूलले सञ्चालन गर्न खोज्ने त्यो रोग अब नेपाली काङ्ग्रेस मात्रै होइन, अरू पार्टीहरूमा पनि यदाकदा देखिने गरेको छ। तर नेपाली कङ्ग्रेसमा यो समस्या बढी देखिनु, यति ठुलो लोकतान्त्रिक पार्टी, यति ठुलो योगदान गरेको पार्टीमा यो समस्या निरन्तर रूपमा बल्झिरहनु, त्यो विगतका दिनहरूबाट पाठ सिक्न नसक्नुले त जनताहरूमा त एउटा यसले त ठुलो प्रश्न चाहिँ खडा गरिराखेको छ नि नेपाली कङ्ग्रेस पार्टीलाई हेरेर।
ठिक हो, यो तपाईँले जुन कुरा उठाउनु भएको छ यो कुरा नेपाली काङ्ग्रेस वृत्तभित्र पनि उठेको छ। अहिले तपाईँको के हो भन्दाखेरि अलिक ट्रान्जिसनल फेज पनि छ। अघि पनि मैले भने केही ढिलो हुनु स्वाभाविक पनि हो। तर अहिले के छ भन्दाखेरि अब यो देशको जुन किसिमको राजनीति छ यसले पक्कै पनि के छ भन्दाखेरि अरू पार्टीले अब नगर्नु धेरै के छ भन्दाखेरि चर्चाको विषय बन्दैन पक्कै पनि। तर काङ्ग्रेस चाहिँ नेपालमा एउटा मात्रै, जो अरू मान्न तयार छैनन्, तर एउटा कुरो यथार्थ के हो भनेदेखि नेपालमा एउटा मात्रै डेमोक्रेटिक पार्टी छ र त्यो डेमोक्रेटिक पार्टीले जुन शैलीबाट कार्य अगाडि बढिरहेको छ, जसरी यो पार्टीलाई चलाइराखेको छ, जसरी कामहरू चाहिँ भइरहेका छन्, स्वाभाविक रूपले नै यो चर्चा हुनु हो, चर्चा हुनु स्वाभाविक पनि हो। त्यसैले नै संस्थागत रूपमा र विधान त चाहिँ के छ भन्दा नेपाली काङ्ग्रेस चल्न नसकेको हुनाले अहिले अलिअलि आशंका पनि र चर्चा पनि हुन थालेछ। नेपाली काङ्ग्रेस चाहिँ अब के अरे आफ्नो ऐतिहासिक वर्चस्व कायम गर्न सक्दैन कि, अलिकति के छ भन्दाखेरि सङ्गठनिक रूपमा जनताको भावनालाई प्रतिनिधित्व गर्न सक्दैन कि, किनभने संस्थागत रूपमा चलेन, अब विधान त चलेन, जनताको हितमा जनताको पक्षमा कतिपय कुराहरू चाहिँ अब नेपाली काङ्ग्रेसले निर्णय गर्न सकेन कि भन्ने कुरा चाहिँ यो चर्चाको विषय बनेको छ। त्यसकारणले तर हामी काङ्ग्रेस चाहिँ के हो भन्दाखेरि अब जनताको र देशको र लोकतन्त्रको पक्षमा उभिने पार्टी भएको हुनाले अब कहिलेकाहीँ अब अलिकति केही यस्तो परिस्थिति निर्माण हुन सक्ला, तर काङ्ग्रेसले अन्तत यो आफ्ना मूलभूत सिद्धान्त र जुन उद्देश्यका निम्ति नेपाली काङ्ग्रेसको जन्म भएको छ त्यसलाई चाहिँ के छ भने बोकेर अगाडि हिँड्छ र आफूलाई सुधार गरेर समय सापेक्ष रूपमा अहिलेको बेलामा नेपाली काङ्ग्रेसले कसरी बढ्नुपर्छ, यो देशलाई कसरी अब लिड गर्नुपर्छ, कसरी सङ्गठनलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ धेरै लगानी गरेका पार्टीका साथीहरू छन्, धेरै के छ भने अनुभव गरेका अरूका नेतृत्वमा बसेका जो साथीहरू हुनुहुन्छ अरू पार्टीका, हाम्रो त त्यो त दोस्रो पिँढीका छन्, दोस्रो जेनेरेसनको अहिलेकै पनि हाम्रै नेतृत्वहरू पनि धेरै लगानी गरेका हुनुहुन्छ। अब कहिलेकाहीँ केही कुराले अलिकति के भन्दा प्रिभेल गरे पनि, केही गलत कुराले प्रिभेल गरे पनि अन्तत नेपाली काङ्ग्रेस करेक्सन गरेर नेपाली काङ्ग्रेस संस्थागत रूपमा
अब नेपाली कङ्ग्रेस भित्रकै नेताहरूले बार बार भनेको हामीले सुनिराखेका छौँ। अब नेपाली कङ्ग्रेसभित्र भागबण्डाको राजनीति अन्त्य हुनुपर्छ, भागबण्डाको राजनीतिले पार्टीलाई कमजोर बनायो भन्ने कुरा तपाईँहरूकै पार्टीभित्रका नेताहरूले भनेको बार बार सुनिएको छ। अब यो भागबण्डाको राजनीति पनि नेपाली कङ्ग्रेसको कहिले पनि नसकिने भयो। अब पहिला 40% खोज्नेहरू अहिले 60%मा पुग्नुभयो। अब हिजोका 60%लाई जोगाइराखेकाहरू अहिले 40% खोज्दै हुनुहुन्छ। यो भागबण्डाको राजनीतिबाट नेपाली कङ्ग्रेस कहिले पनि मुक्त नहुने हो क्या हो?
होइन। यो अब नेपाली काङ्ग्रेस सिद्धान्त, आदर्श, मूल्य र मान्यताले नै चल्ने पार्टी भएको हुनाले मैले अघि पनि भने केही नेपाली काङ्ग्रेस गलत ढङ्गले केही समय यता चलेको छ। अघि पनि भने म नेतृत्वको एउटा टावर पर्सनालिटीहरू हिजो जो पहिलो 7 सालमा काम गर्ने नेताहरू हुनुहुन्थ्यो, त्यो सिङ्गो व्यक्ति नै संस्था हुन्थ्यो। अहिले कलेक्टिभ लिडरसिपमा गएको हुनाले र अर्को जेनेरेसनमा लिडरसिप सिफ्ट भएको हुनाले यी कुराहरू चाहिँ यो पिँढी यो बेलामा अब स्थापित हुनका निम्ति निश्चय रूपमा नै समन्वय गरेर चलाउनु पर्छ भन्ने तत्कालीन के छ भने समस्यालाई, तत्कालीन सङ्कटलाई टार्नका निम्ति चाहिँ यो विधि पनि नअपनाएको होइन, संस्थागत रूपमा नै आयो। तर अब योबाट नेपाली काङ्ग्रेस चल्न सक्दैन भन्ने कुरा चाहिँ नेतादेखि लिएर कार्यकर्तादेखि मतदाता शुभचिन्तकहरूमा पनि यो कुरा उठेको हुनाले नेताहरूलाई ठुलो प्रेसर छ। अब भागअंशले होइन, भागबण्डाले होइन, एउटा सिङ्गो नेपाली काङ्ग्रेसको के अरे सिद्धान्त र आदर्शबाट चल्नुपर्छ र यसलाई अहिलेको बेलामा के छ भने जनताको कार्यकर्ताको भावना अनुसार चल्नुपर्छ भन्ने कुराको चाहिँ अहिले प्रेसर नेताहरूलाई परिसकेको छ। त्यस कारणले अहिले चाहिँ हामीले यो कुरालाई चाहिँ तपाईँले जुन कुरा उठाउनु भएको छ यो पार्टीभित्र पनि उठेको छ र यसको चाहिँ अब हाम्रो त्यसैले अहिले शेरबहादुरजीलाई नै एउटा प्रेसर के भएको छ भने विधान त उहाँले चलाउनु पर्छ, किनभने विधानमा केही कुरा संशोधन गर्नुपर्छ भने विधान महासमिति सदस्यहरूको भेला गरेर विधानलाई संशोधन गर्नुपर्छ अनि त्यही विधानभन्दा अर्को विकल्प छैन र तेरो मेरो नभनिकन अहिले सिङ्गो काङ्ग्रेसलाई अगाडि लिएर जानुपर्छ। अहिले समयको पनि माग त्यही हो, किनभने अब तुरुन्तै यो चुनाव हाम्रो मुखमा आएको छ र त्यो चुनावमा नेपाली काङ्ग्रेस एक भएर गएन, भागअंशको र के छ भने तेरो र मेरो भनेर गयो भने नेपाली काङ्ग्रेसको आफ्नो इतिहासको जो साख हो, आफ्नो इतिहास हो, त्यसलाई बचाउन सक्दैन। त्यस कारणले हामी यो कुराको अन्त्य गर्नुपर्छ। त्यति मात्रै होइन, हेर्नुहोस् तपाईँले भागांशको मात्रै कुरा गर्नु भएन, गर्नुभयो, तर अरू पनि नेपाली काङ्ग्रेसका केही कमी कमजोरी छन्। जस्तै नेपाली काङ्ग्रेसभित्र अनुशासनहीनता बढेको छ, जसले जे गरे पनि हुने, 365 दिनमा 364 दिन काङ्ग्रेस हुने, 65 दिन नभए पनि हुने, अनुशासनविहीन छ। तपाईँले के छ भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र मनी मसल र पावरको चाहिँ के छ भन्दा प्रिभेल गर्न थाल्यो। यी सबै कुराहरूलाई जुन कुरो अहिलेको समयमा नेपाली काङ्ग्रेसले अब सुधार गरेर लिएर जानुपर्ने हो, त्यो कुरालाई चाहिँ ध्यान राखेर त्यसलाई करेक्सन गर्ने कुरामा नै अहिलेको कार्य समिति केन्द्रित भएको छ। मलाई लाग्छ अब के छ भन्दाखेरि यो कुरामा नेपाली काङ्ग्रेसले आफूलाई करेक्सन गरेर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
त्यही त, अब भागबन्डाको कुरा गर्दाखेरि त कार्यकर्ता स्तरबाट त यो भागबन्डा हुन हुँदैन है, हामी कमजोर बन्छौँ। अब एउटा प्रजातान्त्रिक पार्टी कमजोर भयो भने प्रजातान्त्रिक व्यवस्था पनि कमजोर हुन्छ भनेर त्यो चेत चाहिँ नि अब काम कार्यकर्ताहरूमा जनताहरूमा आएको छ। तर अब नेताहरूमा चाहिँ नि अब मन्त्री परिषद मन्त्रीमण्डल गठन गर्दाखेरि पनि यो मेरो मान्छे गएन, यो तेरो मान्छे गएन भन्ने लाभको पदहरूमा कतै नियुक्तिका अवसरहरू आयो भने पनि पार्टीले चाहिँ सिफारिस गर्नुपर्ने भयो भने पनि त्यहाँ पनि तेरो मान्छे र मेरो मान्छे भन्ने त अब यो त ठुला नेताहरूबाट नै त्यो देखिरहेछ, कार्यकर्ताको त प्रश्नै भएन। अब नेताहरू सच्चिने कहिले, अब यत्रो लामो समयदेखि सच्चिनुपर्छ भन्ने आवाज निरन्तर रूपमा बुलन्द भएर आउँदाखेरि पनि बार बार घचघच्याउँदाखेरि पनि सुधार हुन नसक्नु भनेको त एकदमै अटेरीपन जस्तो देखिएन र मान्यज्यू त।
होइन, एउटा कुरा के हो भनेदेखि अब नेतृत्वमा पुगेका नेताहरूले नै आफ्नो नेतृत्व कायम गर्नका निम्ति पनि अब आफूलाई सुधार नगर्ने हो भने त्यो नेतृत्व कायम हुन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ उठेको छ। अघि पनि मैले भने तपाईँ कार्यकर्ताको दबाब छ, शुभचिन्तकको दबाब छ, त्यसपछि मतदाताहरूको दबाब छ। त्यति मात्रै होइन, देशभरि नै एउटा जनमत कस्तो बन्न थाल्यो भने अहिलेका कुनै पनि हाम्रो पार्टीको मात्रै होइन, के अरे सबै पार्टीमा जुन खालको रोग देखिएको छ र त्यसले चाहिँ यो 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 पिँढीका यो अहिलेको वर्तमान परिवेशका नेतृत्वहरूले चाहिँ यो देशलाई सम्हाल्न सक्ने हो कि होइनन्, यिनीहरूले जुन शैलीमा पार्टी चलाएका छन्, जुन शैलीमा देश चलेको छ, जसरी यो देशलाई अहिले एउटा हाँक्नु पर्ने हो त्यो चाहिँ भएन भन्ने कुराको चाहिँ सबैतिर चर्चाको विषय भएको छ। त्यस कारणले अब नेतृत्वले पनि आफूलाई सुधार नगर्ने हो भने यस्तो दिन आउनेछ जसले के छ भन्दाखेरि नेतृत्वकै खिलाफमा के छ यो सबै कार्यकर्ताहरू चाहिँ तपाईँको एक ठाउँमा उभिएर भन्नुपर्ने अवस्था भनिरहेका छन्। तर अलिकति योभन्दा पनि बढी प्रेसर गर्नुपर्ने अवस्था भएको हुनाले अब अघि पनि मैले भने लामो समयसम्म पार्टीभित्र काम गरेका, अनुभव प्राप्त गरेका, तर अहिले अलिकति व्यक्तिगत आफू मजबुत हौँ, पार्टीभन्दा पनि आफू मजबुत हौँ, आफूभन्दा आफू सँगसँगै आफ्नो गुटलाई के छ भन्दाखेरि मजबुत गराउँ र अनि आफू स्थापित हुन सकिन्छ भन्ने जो गलत सोचबाट अहिले नेतृत्वहरू चलेको छ, अब मलाई लाग्छ अब ती दिनहरू चाहिँ अब बिस्तारो कम हुँदै जानेछन्, बिस्तारो अन्त्य हुँदै जाँदैछन्।
जस्तो कि मान्यज्यू, अब अघिल्लो पटक सुशील कोइरालाको नेतृत्वमा पार्टी चल्दाखेरि पनि विभिन्न विभागहरूले राम्रोसँग पूर्णता पाउन सकेन, त्यसको गठन नै हुन सकेन।
किनभने
अब अहिले पनि अब कति केन्द्रीय सदस्यहरू मनोनयन गर्न बाँकी नै छ, पार्टी पदाधिकारीहरूको पनि मनोनयन हुन बाँकी छ। महाधिवेशन भएको एक वर्ष पुगिसक्यो, एक वर्षको बिचमा पनि केही सीमित ठाउँबाट एउटा पदाधिकारी चयन गर्नुपर्ने, मनोनयन गर्न पर्ने कुराहरूलाई पनि पार्टी नेतृत्वले तपाईँहरूको पार्टीले सकिराखेका छैन भने अब त्यस्तो पार्टीले मुलुकका सबै समस्याहरूको समाधान गर्छ, त्यो मुलुकको जिम्मेवारी त्यस्तो पार्टीले वहन गर्न सक्छ भनेर जनतालाई चाहिँ तपाईँहरूले कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
अब ठिक, अब तपाईँले उठाएको कुरो त अब सबैले उठाइरहेका छन् र पार्टीभित्र पनि उठेको छ। अनुकूलता अनुसार यी मनोनित हुने र विधान कार्यान्वयन गर्ने कुरामा नेतृत्व पुगेको छ र नेतृत्व पनि सिङ्गो काङ्ग्रेसको होइन कि एउटा गुटको नेतृत्वमा सीमित भएको अवस्था छ। तपाईँले भनेको कुरो ठिक हो, तर के हो भनेदेखि अब पार्टीलाई मजबुत गराउन सकिएन, व्यक्ति मात्रै मजबुत भयो र तपाईँको के भन्दाखेरि टिम मात्रै मजबुत भयो भने अब पार्टी पनि हाँक्न सकिँदैन, देश पनि हाँक्न सकिँदैन भन्ने कुराको रियलाइजेसन चाहिँ सुरु भयो जस्तो लाग्छ। हाम्रो कार्य समितिकै हिजोको बैठकमा एउटा सिद्धान्तमा टेकेर कार्य सम्पादन समिति बन्यो। दोस्रो कुरो के भन्दाखेरि एउटा हिजो तत्कालीन सभापति सुशील कोइरालाले एउटा सबैलाई एकसाथ लिएर जाने समितिहरू जो निर्माण गर्नुभएको थियो 42वटा, जो विधानभन्दा अलिकति बढी थियो, त्यसलाई चाहिँ कार्य समितिले वर्तमान सभापति शेरबहादुरजीलाई पनि दियो र त्यही अनुसारको समितिहरू बन्दैछन्। अब त्यस कारणले मैले अघि पनि भने, अब नेपाली काङ्ग्रेस अब एउटा कालखण्ड पार गरिसक्यो कि एक्लो हाँक्न सक्छु, म काङ्ग्रेसै मै हुँ र के छ भन्दा भन्ने जो सोच बोकेर नेतृत्व अगाडि बढ्यो, त्यो चाहिँ अब फर्किनु पर्ने अवस्था आएको हुनाले अब पार्टीलाई नै सिङ्गो नहाँकिकन गुटलाई मात्रै हाँकेर नेतृत्व र सम्हाल्न, नेतृत्वलाई अब कायम पनि गर्न नसक्ने र देशलाई पनि हाँक्न नसक्ने अवस्थामा नेताहरू पुगेर यो पनि प्रेसर पर्न थाल्यो। सबै के भन्दाखेरि अहिलेको वर्तमान यो नेपालको राजनीतिमा सबै पार्टीहरू मिल्नुपर्छ भन्ने आवाज उठिरहेको बेलामा, समय आवश्यकता महसुस भइरहेको, समयको माग भइरहेको बेलामा आफ्नै पार्टीभित्र यो दरार राखेर र तेरो र मेरो भनेर अनि के अरे भाग अंशबन्डा गरेर अब अगाडि बढ्न सकिँदैन भन्ने कुरो अब नेतृत्वले पनि रियलाइजेसन गरेको छ। अब त्यो ढङ्गले अब अगाडि बढ्दैन भन्ने मलाई लाग्छ।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र आज हामीसँग नेपाली कंग्रेसका सांसद एवं केन्द्रीय सदस्य बल बहादुर केसी हुनुहुन्छ। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। अब मान्यज्यू, अब राष्ट्रिय राजनीतिको अलिकति कुरा पनि गऱ्यौँ। अब संविधान कार्यान्वयनको अवस्था बडो चाहिँ सुस्त गतिमा अगाडि बढेको छ। अब स्थानीय तहको निर्वाचनको कुराहरू पनि आइरहेको छ। एउटा पक्षले संविधानप्रति विमति राखेर आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ, उसले विरोध गरिरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय राजनीतिलाई एउटा ट्र्याकमा ल्याउनको लागि, सबैलाई समेटेर अगाडि बढ्नको लागि, असन्तुष्टिहरूलाई सम्बोधन गर्नको लागि संसदको सबैभन्दा ठुलो पार्टीको हैसियतले नेपाली कङ्ग्रेसले जुन एउटा अग्रगामी र जुन केन्द्रीय एउटा भूमिका खेल्न सक्थ्यो, त्यो भूमिका नेपाली कङ्ग्रेसले खेल्न नसकेको धेरैतिरबाट गुनासोहरू आएको छ। तपाईँहरू त्यस्तो महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
अब पक्कै पनि नेपाली काङ्ग्रेस संसदमा सबभन्दा ठुलो पार्टी छ र नेपाली काङ्ग्रेसले नै यो समन्वयको भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ पार्टीले महसुस गरेको छ र खेलेको पनि छ। यसको अर्थ केही गरेकै छैन भन्ने होइन, खेलेको पनि छ। तर अहिले चाहिँ के हो भन्दाखेरि यो ट्रान्जिसनल अवस्था भएको हुनाले हरेकले आफू आफ्नो पोजिसन लिएर बसेको, पार्टीहरूले आफू आफ्नो पोजिसन लिएर बसेको छ र त्यो पोजिसनलाई बिस्तारो हामीले के छ भन्दाखेरि औचित्यका आधारमा राष्ट्र जनता र के अरे देशको अहिलेको जुन परिस्थिति छ त्यसका आधारमा र सबैको के अरे अस्तित्वलाई स्वीकार निषेध नगरिकन, सबै पक्षलाई सबै पार्टीहरूलाई निषेध नगरिकन एउटा एकता, सहमति र सहकार्य गरेर अगाडि बढाउने कार्यमा हामी लागेका छौँ। र अहिले तपाईँको के छ भन्दा नेपाली काङ्ग्रेस नै एउटा मध्यमार्गी बाटो लिएको छ। अहिले एउटा अतिवादी सोच अब के छ भने एउटा संविधानै संशोधन गर्न नदिने, प्रक्रियामै जान नदिने, एउटा चाहिँ त्यो के अरे संविधान संशोधन भएन भने हामी सहभागी हुँदैनौँ भन्ने जुन अतिवादी सोच लिएर अब संसदमा उपस्थित अहिलेको अवस्था हो। तर त्यसलाई हामीलाई विश्वास छ, नेपाली काङ्ग्रेसलाई विश्वास छ यी सबैलाई एक ठाउँमा राखेर अहिलेको वर्तमान सङ्कटलाई समाधान गर्नका निम्ति नेपाली काङ्ग्रेसले आफ्नो भूमिका अदा गर्छ। त्यही लाइनमा, त्यही विचारमा नेपाली काङ्ग्रेस अगाडि बढेको छ र केही प्रगतिहरू पनि देखिन थालेका छन् र हामीले पक्कै पनि हाम्रो भूमिका अदा गर्न पछि पर्ने छैनौँ भन्ने मलाई लाग्छ।
यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासातर्फ लागौँ। हेलो, हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट? हेलो, उहाँको फोन काटिएको छ। अर्को कोही श्रोता फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्ते, भक्तपुरबाट एमपी बालचेन्नेको नमस्ते, जय नेपाल।
हजुर, यहाँको जिज्ञासा के छ?
हजुर, म के भन्छु भनेदेखि हाम्रो काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ, उहाँलाई म के अनुरोध गरौँ भनेदेखि भर्खरै मात्रै पनि जाजरकोटमा कथित दुर्घटनाको नाउँबाट धेरै नेपाली जनताहरू मारिए। नेपाली जनतालाई सुरक्षा गर्ने दायित्व नेपाली कङ्ग्रेसको हो कि होइन? नेपाली कङ्ग्रेस सरकारमा छ कि छैन? यातायात मन्त्री नेपाली कङ्ग्रेसको छ। म के अरे यो पश्चिममा भारतले आएर नेपालभित्र बसेर गोविन्द गौतमलाई त्यो गोली हानेर मार्यो। त्यतिखेर अहिले चाहिँ त्यस विषयमा चुइक्कसम्म बोल्दैन काङ्ग्रेस, न एमाले बोल्छ, न माओवादी बोल्छ, न यस सरकारमा बस्ने मन्त्रीहरू बोल्छन्। उहाँहरू के भन्नुहुन्छ? यो के अरे यो हाम्रो चाहिँ समझदारी नमिलेको हुनाले जनतालाई चुसी खान पाएन, जनतालाई लुट्न पाइएन भन्ने कुरामा उहाँहरू गुनासो गर्नुहुन्छ। जनताको जिउ ज्यान जोगाउने कुरामा है उहाँहरूले मैले यसरी कर्तव्य पुरा गरेको छु भनेर भन्नुहुन्न।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद मान्यज्यू।
वैज्ञानिक मापदण्ड बनाऊ यातायात।
हजुर,
अब यो सीमा सुरक्षाका कुराहरू पनि उठाउनुभयो, नेपाली कङ्ग्रेसले बोल्दैन यस्ता कुराहरूमा भन्ने उहाँको अलिकति जिज्ञासा थियो।
होइन, अब पहिलो कुरो त उहाँको जो साथीले प्रश्न गर्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त के हो भन्दाखेरि उहाँसँग म सहमति छु कि सरकारले, नेपाली काङ्ग्रेसको मात्रै होइन कि कुनै पनि सरकारले जनताको जीवधनको सुरक्षा गर्नुपर्छ। त्यो पहिलो कर्तव्य हो, सरकारको पहिलो कर्तव्य हो र त्यसकारणले नेपाली काङ्ग्रेस यसबाट चुकेको छैन। नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण, जस्तो उसको गौतमजीकै कुरामा पनि गृहमन्त्रीले अब डिप्लोमेटिक लेभलबाट, पोलिटिकली लेभलबाट पनि के छ भन्दाखेरि यो कुरा भारत सरकारसँग उठाइसकेको छ र यो गलत भयो, यो चाहिँ ठिक भएन भनेर क्लियर कट राखिसकेको अवस्था छ। त्यसकारणले अब उहाँहरूले अब के भन्दाखेरि जुन जनताको प्रश्न छ, जनताले जुन कुरा उठाएको छ त्यो ठिक हो, तर यो कुरा पनि ठिक हो के भन्दा सरकारले पनि यसलाई ध्यानै दिएको छैन, कामै गरेको छैन, यतापट्टि उसको दृष्टिकोणै गएको छैन भन्ने होइन। त्यसमा पनि नेपाली काङ्ग्रेसको नै गृहमन्त्री भएको हुनाले नेपाली काङ्ग्रेसले यसलाई चाहिँ सशक्त रूपमा पार्टीमा पनि कुरा उठेको छ र सबै यो कुरामा चाहिँ उहाँसँग मेरो के छ भने कहाँनिर मात्रै विषय उहाँले जे उठाउनु भयो ठिक हो, तर केही गरेको छैन भन्ने कुरामा मेरो चाहिँ उहाँसँग अलिकति फरक हो। त्यस कारणले काम भएको छ भन्ने मलाई लाग्छ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको टेलिफोन लिउँ। हेलो,
हजुर राजनजी नमस्कार, म चितवनबाट कृष्ण भूषाल।
नमस्कार, को बोल्नुभयो, कहाँबाट? कृष्णजी, यहाँको जिज्ञासा के छ?
जसरी हाम्रा देशका कथित नेता बनाउँदाहरूले भनाइमा देश र जनतालाई केन्द्रमा राखेर भन्ने गर्छन्, तर गराइमा आफ्नै नातागोता, कार्यकर्ता, आसेपासे, चम्चे र झोलेहरूलाई मात्रै केन्द्रमा राखेर काम गर्छन्। त्यसरी नै राजेन्द्रजीले पनि श्रोतालाई कम समय दिनु उनीहरूकै नक्कल हो कि? यो राजेन्द्रजीलाई मेरो प्रश्न हो। धन्यवाद।
यहाँको जिज्ञासा मान्यज्यू।
होइन, अब एउटा कुरा के छ भन्दाखेरि एउटा कुनै पनि पार्टी विचार बोकेर आएको हुन्छ, सिद्धान्त लिएर आएको हुन्छ र त्यसको केन्द्रबिन्दु चाहिँ जनता र देशै हो। त्यसमा यसमा विवाद गर्नुपर्ने कुनै कारणै छैन। जहाँसम्म अब त्यो कुरालाई भुलेर नातागोता आसेपासेले बढी थान पाए, त्यसले गर्दाखेरि देशमा जनताले जे डेलिभर पाउनुपर्ने, सुविधा पाउनुपर्ने त्यो हुन सकेन भन्ने कुराको चाहिँ पार्टीभित्र पनि यो कुरा दह्रो साथ उठेको छ र त्यस्ता मान्छे, त्यस्ता नेताहरू, त्यस्ता सरकारमा गएका साथीहरूलाई अब पार्टीले पक्कै पनि त्यसलाई चाहिँ के छ भन्दाखेरि कारवाही गर्ने कुरा त्यति मात्रै होइन। अब त यो गुनासो मात्रै होइन, अब पार्टीले त्यस्ता प्रमाणित भएका त्यस्तो अलिकति के छ भन्दाखेरि ऊ भए के अरे ठिक तरिकाले नचलेको स्थितिमा सुधार गरेर जानेछ। सुधारको कहाँ चाहिँ अगाडि सुधार गर्दै जाँदाखेरि त्यो हदसम्म पनि पुग्नेछ र त्यसलाई चाहिँ कारवाहीसम्म पनि गर्नुपर्ने परिस्थिति आयो भने पनि पार्टी अब के भन्दाखेरि पछाडि पर्ने छैन। अब अहिले के छ भन्दा म उहाँसँग के सहमति छु भने पार्टीभन्दा व्यक्ति दह्रो छ, व्यक्तिभन्दा सरकारमा गएका व्यक्तिहरू कुन पार्टीबाट म त्यो सरकारमा गएको छु, के का लागि गएको छु भन्ने भुलेर निजी रूपमा जो चल्ने प्रवृत्ति अहिले देशमा चलेको छ त्यसमा चेक गर्ने कुरामा चाहिँ म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
हेलो, नमस्कार। हजुर, गङ्गा प्रसाद शर्मा नेपाली।
गङ्गाजी, यहाँको जिज्ञासा के छ?
हजुर मान्यज्यू, हजुर चाहिँ पार्टीको सिनियर नेता भएको हुनाले यो प्रश्न राखेँ, अन्यथा नसोच्नु होला। नेपाली काङ्ग्रेसका नेतृत्व विदेशी गुप्तचरको चङ्गुलमा छ, भ्रष्ट छ, विधिहीन छ रूपमा पुगेको पुर्याएको छ, अनुशासनहीन छ। अब यो अवस्थामा पुर्याउने नेतृत्वको कारणले नेपाली काङ्ग्रेसप्रति विश्वास घटेको छ। देश चलायमान छ। देश र पार्टीको लागि अहिलेको नेतृत्वलाई हटाउनु पर्छ। तपाईँमा त्यस्तो तागत छ?
धन्यवाद गङ्गाजी। मान्यज्यू,
अब कुनै पनि पार्टीलाई सञ्चालन गर्ने एउटा विधि हुन्छ। पक्कै पनि अहिले देशको राजनीतिक वृत्तमा अब समग्र देशको राजनीतिमा हस्तक्षेप बढेर गयो। अब त्यसलाई चाहिँ सुधार चेक गर्नुपर्छ भन्ने कुरा आएको छ। तपाईँसँग कतिपय कुराहरूमा सहमति होला, तर एउटा कुरो के हो भनेदेखि पार्टीभित्र अहिले यो विषयमा चर्को विवाद छ, छलफल जारी छ। मेरो पनि यो पार्टीमा लामो लगानी भएको हुनाले मैले तपाईँको धारणाप्रति मैले आफ्नो अडान कायम गरेको छु र हटाउने जहाँसम्मको कुरो छ त्यसलाई विधि र प्रक्रियाबाट मात्रै हामीले त्यो कुरा अगाडि बढाउनु पर्ने भएकाले तपाईँले कुनै दिन त्यस्तो देख्नुहुनेछ जो तपाईँले परिकल्पनै नगरेको परिणाम हाम्रो पार्टीभित्र आउनेछ भन्ने म तपाईँलाई भन्न चाहन्छु।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
नमस्कार। हजुर, म काठमाडौँबाट हरिबहादुर बोल्दैछु।
हरिबहादुरजी, यहाँको जिज्ञासा के छ?
हजुर नमस्कार अनिलज्यू। नमस्कार अनिलज्यू।
हजुर नमस्कार। नमस्कार।
हजुर, म काठमाडौँ बोल्दैछु। म अरे एउटा कुरा के भन्नु भने तपाईँले कार्यकर्तालाई तपाईँहरूले कार्यकर्ता भन्नुभयो, कार्यकर्ता गरेर तपाईँहरूले अहिले यो पदमा सबै पुग्नुभयो, नेता बन्नुभयो। कार्यकर्ता सबै तपाईँहरूले युज गरेर कार्यकर्ताको देशको लथालिङ्ग गरेर हेर्नुहोस्, हाम्रो देशमा इन्डियाले सिमानामा भित्रै आएर खुल्लम खुल्ला मान्छे मारेर सिमाना क्याप्चर गरेको छ। तपाईँहरूले कसरी तपाईँले राष्ट्रवादी भन्नुहुन्छ, यति जनतालाई बुझाइदिनु भनेर यति।
धन्यवाद, धन्यवाद हरिबहादुरजी।
होइन, यो राष्ट्रवादको परिभाषा चाहिँ के भन्दाखेरि हामीले यति सस्तो र यति प्रचारबाजी गर्नुभन्दा पहिला राष्ट्रवाद भनेको के हो भन्नेतिर तपाईँलाई म ध्यान जाओस् भन्ने म रिक्वेस्ट गर्छु, नम्बर वान, अनुरोध गर्छु, नम्बर वान। नम्बर टू, ठिक हो, तपाईँसँग म सहमति छु। सिङ्गो नेकेड रूपमा जुन किसिमको हस्तक्षेप गरेको छ त्यसमा त कसैको पनि विवादै भएन, सबैले त्यसको के अरे खिलाफमा आवाज उठाएका छन् र त्यसको चाहिँ के छ भने विरोध गरेका छन्। अघि पनि मैले भने डिप्लोमेटिक लेभलमा पनि पोलिटिकल लेभलमा पनि कुरा भइसकेको छ। अब यसलाई चाहिँ हामीले अलिकति सशक्त रूपमा एउटाले मात्रै होइन कि हामी सबैले यो कुरालाई चाहिँ ध्यान राखेर हामीले हाम्रो अस्तित्व जोगाउनको निम्ति सार्वभौमिकताको कुरा छ, यी सबै कुराहरूलाई चाहिँ हामीले के छ भन्दाखेरि ठिक ढङ्गले यसलाई लिनुपर्छ। अब के भन्दाखेरि अब हरेक कुरामा के अरे राष्ट्रवाद देख्न थाल्यो, हरेक कुरामा चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलिक ठिक ढङ्गले यसको व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ।
सरी,
हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, केदार नेपाल माछापोखरीबाट।
केदारजी, यहाँको जिज्ञासा के छ?
उहाँलाई नमस्कार गर्ने पहिला त।
ल धन्यवाद।
सर, हाम्रो एउटा उखान छ, कुनै स्त्रीलाई लान्छु नभन्नु, कुनै गरिबलाई दिन्छु नभन्नु, भनिसकेपछि त्यो पुर्याउनु। भूकम्प पीडितलाई एक मुष्ट 3 लाख रुपियाँ दिन्छु भन्नु हजुरले सरकारमा जानुभन्दा पहिला भन्नुभयो। यदि त्यो सम्भव थिएन भने आज किन देखाउनु भयो, भए त्यो किन लागू गर्नु भएन सरकारमा गएपछि?
धन्यवाद केदारजी।
तपाईँले कमिटमेन्ट हामीले गरेको छ, पाउने कुरामा विवाद छैन। केही लेन्दी प्रक्रिया, यो सरकारी यो प्रक्रिया अलिकति लेन्दी भएको हुनाले, अलि लामो भएको हुनाले, झन्झटिलो भएको हुनाले र त्यसलाई अब जो पीडित हो त्यसलाई रियल पीडितलाई दिनुपर्ने र यो बिचमा त्यो कुरालाई चाहिँ प्रक्रियागत रूपमा टुङ्ग्याउनका लागि अलिकति समय लागेको हो। निश्चित रूपमा पाउनुहुन्छ, कमिटमेन्ट पुरा हुन्छ। अब हामीले के छ भन्दाखेरि सरकारले त्यो कुरामा चाहिँ काम गरिरहेको छ र आयोगले पनि काम गरिरहेछ भन्ने भनाइ राख्न चाहन्छु।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हामी अन्तिम जिज्ञासा लिँदैछौँ। हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार हजुर, म तीर्थ थापाली।
तीर्थजी।
मान्यज्यूलाई नमस्कार। मान्यज्यूलाई नमस्कार गरेँ।
नमस्कार।
बहुदल आयो, गणतन्त्र आयो, तर यो पुरानो संस्कार कहिले हटेन। जस्तै अब मृत्यु भएपछि चाहिँ अब सम्मान गर्ने, बाँचिन्जेल केही सम्मान नगर्ने। यसको मैले यो कञ्चनपुरको घटनालाई जोडेँ। जुन गोविन्द उहाँलाई चाहिँ अहिले जुनसुकै ठाउँबाट पनि उहाँलाई राहतहरू दिइरहेको छ र उहाँ अर्को व्यक्ति घाइते हुनुहुन्छ, उहाँलाई चाहिँ कसैले पनि केही स्वरूपमा सहयोग गरेको देखिएन।
हस् धन्यवाद, धन्यवाद तीर्थजी। मान्यज्यू, छोटो यसको उत्तर।
होइन, अब ठिक हो उहाँले भनेको के भन्दाखेरि त्यो घाइतेलाई पनि दिनुपर्छ। अब त्यतापट्टि चाहिँ सरकारको ध्यान जाओस्, म यति भन्न चाहन्छु।
हस् त मान्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरा कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हवस् त आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।